Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी पंक्तिलाई कोरोना भाइरस संक्रमण विरुद्ध सरकारले गरेका निर्णयको पक्षमा जनतालाई सचेत गराउन र सघाउन निर्देशन दिएको छ। अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार जारी गरेको विशेष परिपत्रमा कार्यकर्तालाई सम्भव भएसम्म स्वयंसेवी भूमिकामा रहन समेत सुझाव दिएको हो। कोरोना भाइरसद्वारा सिर्जित विश्वव्यापी सङ्कट र राष्ट्रका सम्मुख बढ्दो खतराको घडीमा आपसी एकतालाई बलियो बनाउँदै यसलाई सामना गर्न सहयोगी हात जुटाउनु पर्नेमा सङ्कीर्ण स्वार्थमा अल्झिएर भ्रम फिजाउने प्रयास भइरहेको तर्फ समेत नेकपाले कार्यकर्ताहरूलाई सचेत गराएको छ। परिपत्रमा भनिएको छ, सीमित साधन स्रोतका बावजुद सरकारले गरेका प्रभावकारी कामहरूलाई समेत आलोचना गर्ने जस्ता नकारात्मक प्रवृत्तिहरू कतैबाट पनि प्रकट हुनु वाञ्छनीय हुँदैन। नेकपाले आफ्ना कार्यकर्ताले जो जहाँ छन् त्यहीँ ठाउँमा रहेर लकडाउनमा जनतालाई सघाउन र विदेशबाट आएका व्यक्तिहरूको पहिचान गरी उनीहरूलाई क्वारेन्टाइन र स्वास्थ्य परीक्षणका लागि प्रेरित गर्न पनि आग्रह गरेको छ। विशेष परिपत्रमा भनिएको छ, यतिबेला कोभिड-19 कोरोना भाइरसको महामारीले विश्व समुदायलाई नै गम्भीर रूपमा प्रभाव पारिरहेको छ। उपचारको विश्वसनीय विकल्पको आविष्कार भइ नसकेको वर्तमान अवस्थामा यस रोगको सङ्क्रमणबाट जोगिन पूर्व सतर्कता अपनाउनु सबैका लागि अपरिहार्य हुन गएको छ। आजको मितिसम्म दुनियाँका कतिपय मुलुकको तुलनामा हाम्रो मुलुकमा यस रोगको सङ्क्रमण कम देखिएको छ। तापनि नेपाल कोरोना भाइरसको उच्च जोखिममा रहेको भन्ने विश्व स्वास्थ्य सङ्गठनको डरले हामीलाई सम्पूर्ण क्षमताका साथ उच्च सतर्कता र तयारीमा जुट्न प्रेरित गरेको छ। सरकारले नेपालमा कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन उच्च सतर्कताका साथ महत्त्वपूर्ण कदम चालेको यथार्थ सबैमा विदितै छ। सरकारले अपनाएको सतर्कता र प्रयासको कारण नै अहिलेसम्म नेपालमा कोरोना भाइरसले महामारीको रूप लिइहाल्न सकेको छैन। सरकारका यी कदमहरूलाई स्वागत, समर्थन गर्नु र साथ दिनु हरेक नेपालीको जिम्मेवारी हो। कोरोना भाइरसद्वारा सिर्जित विश्वव्यापी सङ्कट र राष्ट्रका सम्मुख बढ्दो खतराको घडीमा आपसी एकतालाई बलियो बनाउँदै यसलाई सामना गर्न सहयोगी हात जुटाउनु पर्नेमा सङ्कीर्ण स्वार्थमा अल्झिएर भ्रम फिजाउने वा सीमित साधन स्रोतका बावजुद सरकारले गरेका प्रभावकारी कामहरूलाई समेत आलोचना गर्ने जस्ता नकारात्मक प्रवृत्तिहरू कतैबाट पनि प्रकट हुनु वाञ्छनीय हुँदैन, उक्त विशेष परिपत्रमा भनिएको छ। विश्व स्तरमा झनपछि झन विकराल बन्दै गइरहेको यस रोगको सङ्क्रमण फैलिन नदिन र कहीँ कसैमा देखा परिहालेमा पनि सुरक्षित तवरले उपचारको प्रबन्ध गर्न सरकारका प्रयासहरूलाई स्वयंसेवी भूमिकाका साथ सघाउन र अझ प्रभावकारी बनाउन जरुरी छ। यस निमित्त समस्त पार्टी पङ्क्ति एवं पार्टी निकटका जनवर्गीय सङ्गठनहरूलाई निम्नअनुसार परिचालित हुन निर्देशन गरिएको छ। अर्को निर्देशन नआएसम्मका लागि पार्टी तथा पार्टी निकटका जनवर्गीय सङ्गठनहरूका तर्फबाट बैठक, भेला, सदस्यता नवीकरण लगायतका सबै प्रकारका कार्यक्रमहरू स्थगित गर्न अनुरोध गरिन्छ। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन नेपाल सरकार र सरकारका अधिकार प्राप्त निकायहरूबाट गरिएका लकडाउन लगायतका सम्पूर्ण निर्णय, आह्वान र अपिललाई आफूले पूर्ण रूपमा पालना गर्ने र पालना गर्नका लागि आम जनसमुदायमा सन्देश प्रवाह गर्ने, स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था लगायतका राज्यका आधिकारिक निकायहरूसँगको समन्वयमा सचेतना, पूर्व तयारी र सहयोगीका लागि स्वयंसेवकको भूमिकामा परिचालित हुने, कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन आफूले नियमित रूपमा साबुन पानीले हात धुने वा गुणस्तरीय सेनिटाइजरले हात सफा गर्ने, मास्क प्रयोग गर्ने, भिडभाडमा नजाने, खोकी वा हाँच्छु लागेमा कुइना वा टिस्यु पेपरले मुख ढोक्ने, अन्य व्यक्तिसँग कम्तीमा 3 फिटको दूरीमा रहने लगायतका सतर्कताका तरिकाहरू अपनाउने, परिवार, छर छिमेकी तथा आम जनसमुदायलाई पनि तदनुरूप नै सतर्कता अपनाउन प्रेरित गर्ने उल्लेख छ। त्यस्तै हवाई मार्ग वा स्थलमार्गको प्रयोग गरी विदेशबाट आएका कुनै पनि व्यक्तिलाई 14 दिनसम्म सेल्फ आइसोलेसन वा क्वारेन्टाइनमा रहन प्रेरित गर्न सघाउने, कोरोना भाइरसको लक्षण देखिएको व्यक्ति वा लक्षण देखिएको व्यक्तिसँगको सम्पर्कमा आएको व्यक्तिका बारेमा नजिकको स्वास्थ्य संस्थालाई सूचना दिने, त्यस्ता व्यक्तिको यात्रा अभिलेख र कन्ट्र्याक्ट ट्रेसिङ तयार गर्ने र राज्यका अधिकार प्राप्त निकाय वा नजिकको स्वास्थ्य संस्थालाई उपलब्ध गराउने, त्यस्ता व्यक्तिको स्वास्थ्य परीक्षण र उपचार कार्यमा सघाउने, सरकारी निकाय, प्रदेश सरकार र स्थानीय तहसँगको समन्वय र कार्य सहकार्यमा प्रयोगशाला, अस्थायी उपचार केन्द्र, क्वारेन्टाइन लगायतका पूर्वाधार निर्माण गर्न र तिनका लागि आवश्यक सामग्री तथा स्वास्थ्य उपकरण जुटाउन सहयोग गर्ने उल्लेख छ। त्यसैगरी कोरोना भाइरसको भयावह सङ्क्रमणबाट जोगिन नेपाल सरकारले एक हप्तासम्म लकडाउन गर्ने निर्णय गरेको छ। समस्या फैलिन नदिन सरकारले यसलाई अपरिहार्य उपायका रूपमा अवलम्बन गरेको छ। अनेक कठिनाइका बावजुद सरकारको यो निर्णय तथा आह्वानलाई साथ दिनु र सफल तुल्याउनु प्रत्येक नेपालीको कर्तव्य हुन आएको छ। त्यसर्थ सरकारको यो निर्णयको प्रभावकारी कार्यान्वयनका लागि सक्रिय भूमिका निर्वाह गर्नु आवश्यक छ। नेपालमा कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्न र फैलिन नदिन नेपाल सरकार, सरकारी तथा निजी क्षेत्रका स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरू, राज्यका सम्पूर्ण निकायहरू, राजनीतिक दलहरू, सामाजिक जीवनका प्रबुद्ध व्यक्तिहरू र सम्पूर्ण नेपालीहरूले आजैदेखि अहिलेदेखि सचेतना, सतर्कता र नियन्त्रण कार्यक्रम जुट्न जरुरी छ। हामी आफू कोरोना भाइरसको सङ्क्रमणबाट जोगिएर र आफ्नो देशलाई जोगाएर मात्र विश्व स्तरबाट यस महामारीलाई नियन्त्रण गर्नका लागि योगदान दिन सक्नेछौँ। त्यसर्थ हाम्रो पार्टी कोरोना भाइरसद्वारा सिर्जित विश्वव्यापी महामारीको यस समस्यालाई र त्यसले प्रकृतिलाई यही गम्भीरताका साथ लिन र यथेष्ट सतर्कता एवं सक्रियताका साथ परिचालित हुन समस्त पार्टी पङ्क्तिमा निर्देशित गर्दछ। त्यसैगरी अद्भुतपूर्ण एवं असाधारण राष्ट्रिय एकताका साथ सम्भावित बढ्दो खतराको सामना गर्न सम्पूर्ण देशव्यापी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछौँ। क्रान्तिकारी अभिवादनसहित केपी शर्मा ओली अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष विशेष निर्देशनमा उल्लेख गरिएको छ।